कुनै पनि मानिसको सृजनशीलता, कार्यक्षमता र प्रभावकारिता बढाउन उत्प्रेरणाको अहम भूमिका रहेको हुन्छ। शिक्षकले दिएको सकारात्मक उत्प्रेरणाले एउटा विद्यार्थीको जीवन रूपान्तरण हुन्छ भने अभिभावकले दिएको उत्प्रेरणाले छोराछोरी अथवा बालबच्चामा छुट्टै छाप पर्छ र इतिहासमा छुट्टै नाम लेखाउन सफल हुन्छन्। यसै प्रसङ्गमा मैले तपाईँ समक्ष एउटा प्रसङ्ग राख्दछु। म आजभन्दा करिब 2 महिना पहिला सफल वक्ता लेस ब्राउनको सेमिनारमा सहभागीको रूपमा उपस्थित थिएँ। सेमिनारका सिलसिलामा उनी भन्दै थिए, मेरो मानसिक दुर्बलताका कारण मलाई कक्षा 5बाट कक्षा 4मा झारिएको थियो। एक दिन माध्यमिक तहमा अध्ययन गर्दै गर्दा एकजना शिक्षकले कक्षा कोठामा अगाडि आउन भने। युवा लेस ब्राउनले भन्दै थिए, सर तपाईँलाई थाहै छ म मानसिक अशक्त मान्छे, तपाईँले सोधेको प्रश्न म भन्न सक्दिनँ भन्ने थाहा हुँदाहुँदै पनि किन यसरी मलाई लज्जित गराइराख्नु भएको छ? यसमा शिक्षकको प्रतिक्रिया यस्तो थियो, तिमी पनि अरू विद्यार्थीभन्दा कम छैनौ, अब आइन्दा मसँग यस्तो कुरा नगर्नु। तिम्रो बारेमा कसैको धारणा तिम्रो वास्तविकता नहुन सक्छ। यही वाक्य नै उनको जीवन रूपान्तरणको धारिलो औजार भएछ। एक दिन म मेरो कलेजको ग्रुप प्रेजेन्टेसनका लागि अन्य देशबाट आएका साथीहरूसँग विविध विषयमा छलफल गरिरहेको थिएँ। खाजा खानालाई आधा घण्टा विश्राम लिएको मौकामा मैले तिनीहरूलाई एउटा प्रश्न गर्दछु, तपाईँहरूमध्ये को कसलाई जापानको जीवनशैली मन पर्दछ? योभन्दा कसैको पनि हात माथि उठ्दैन। जब मैले फ्रेन्च र अमेरिकन जीवनशैली कसलाई मन पर्दछ भनेर सोद्धा केहीको हात माथि उठ्छ। जब मैले नेपालको जीवनशैली कसलाई मन पर्दछ भन्दा सबैको हात माथि उठ्छ। उनीहरूमध्ये केहीले भन्दै थिए, नेपालका जनतामा गरिबी त अवश्य होला, तर नेपालीको मुस्कान र हाँसोले उनीहरूलाई संसारकै सबैभन्दा धनी नागरिक बनाइदिएको छ। केहीले भन्दै थिए, म नेपालको विकट ठाउँमा 3 दिनको लागि एउटा घरमा बसेको थिएँ, त्यो बेलामा मलाई गरेको सम्मान र अतिथि सत्कार मैले कहिले भुल्न सक्दिनँ। अब मैले प्रश्नलाई परिवर्तन गर्दछु, तपाईँहरूमध्ये कसले जापानको उत्पादन मन पराउनुहुन्छ? यो भन्दा सबैले हात माथि उठाउँछन्। जब मैले फ्रेन्च र अमेरिकन उत्पादन कसलाई मन पर्दछ भन्दा केहीले हात उठाउँछन् र जब मैले नेपालको उत्पादन तपाईँहरूमध्ये कसले मन पराउनुहुन्छ भन्दा उनीहरू एकले अर्कालाई हेर्दछन् र खोज्दछन् नेपालको त्यस्तो सफल उत्पादन के छ, तर भेटाउँदैनन्। हेर्नुहोस् त हाम्रो विडम्बना। यो घटनापछि मैले सोच्न थालेँ, हामी नेपाली भनेर गर्व गर्छौँ, तर विदेशमा हाम्रो अस्तित्व अझै किन सफल र सबल नभएको होला भनेर। यसमा मेरो मस्तिष्कले एउटा निष्कर्ष निकाल्छ कि हाम्रो देशले सफल, सबल र सच्चा देशभक्त अनि नेतृत्व जन्माउन सकेन। नेतृत्व त्यति बेला पूर्ण रूपमा सफल हुन सक्छ जति बेला त्यसले आध्यात्मिक पक्षलाई अङ्गीकार गरेको होस्। हाम्रा देशका नेतृत्वदायी भूमिकामा रहनुभएका महानुभावहरूबाट आध्यात्मिक पक्षलाई अङ्गीकार गर्न नसकेको तितो यथार्थ हामी समक्ष छ र हाम्रा अमूल्य निधि, हाम्रा प्राचीनतम शास्त्रलाई गहन रूपमा अध्ययन नगरेको र त्यस विषयमा नकारात्मक धारणा विद्यमान रहेको समेत हामी भेटाउँदछौँ।